नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई एम्बिसन गुरुको यो ई-लर्निङ प्लेटफर्मबाट सञ्चालन भइरहेको ऱ्यापिड फायर सेसनमा म उपस्थित भइसकेको छु। यहाँहरूको पनि उपस्थिति रहोस्। अब आजको हामी ऱ्यापिड फायर सेसनलाई चाहिँ अगाडि बढाउन गइरहेको छौँ होइन। अब तपाईँहरूलाई थाहा छँदैछ म जहिले पनि 9 बजे आउँछु, कहिलेकाहीँ 9 बजेभन्दा अलिकति ढिलो आउँछु होइन। ल, अब आजको सेसन पनि 9 बजिसकेको छ, मैले सुरु गर्न गइरहेको छु। तपाईँहरू कोही जोडिनु भएको छैन भनेदेखि जोडिनु होला। अम्बिकाजीले भन्नुभयो जस्तै लाइभलाई सेयर गर्नुहोस् है। ल, सबैजना साथीहरूलाई welcome गर्न चाहन्छु। आजको मैले सेसन सुरु गरेँ। अब सुरुमा तपाईँहरूलाई सामान्य जानकारीसहित म सुरुवात गर्न चाहन्छु। यति बेला एम्बिसन गुरुमा तपाईँहरूले एकदमै धेरै खोजिरहनु भएको नेपाली र इङ्ग्लिस मिडियममा चाहिँ क्लासेसहरू भइरहेको छ। अब तपाईँहरूलाई थाहा छँदैछ एम्बिसन गुरुमा अनलाइन तथा फिजिकलमा इङ्ग्लिस नेपाली दुइटै मिडियमबाट क्लास भइरहेको छ। अहिले चाहिँ मैले फिजिकलको बारेमा भन्दैछु, अनलाइनमा पनि यही हो है। यहाँ हेर्नुहोस् त, अब बिहान अहिले रुटिनमा अलिकति रिभाइज भएको छ है। शाखा अधिकृतको बोथ पेपर इङ्ग्लिस र नेपाली मिडियमको रिटर्नको क्लास है। रिटर्नको क्लास चाहिँ कति बेला हुँदैछ त भन्दाखेरि बिहान 8 बजे हुँदैछ भनेदेखि फर्स्ट पेपरको क्लास चाहिँ कति बेला हुँदैछ त भन्दाखेरि बिहान 6:30 बजे हुँदैछ। 6:30 बजे चाहिँ बिहान फर्स्ट पेपरको क्लास हुँदैछ। तपाईँहरू आउनुहोला पढ्न, यदि इच्छुक साथीहरू कोही हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँनिर तल डिटेल्स को लागि, मोर डिटेल्सको लागि नम्बर दिएका छौँ, यो नम्बरमा तपाईँले सम्पर्क गर्नुहोला है। ल, अब म तपाईँहरूलाई अलिकति आज भर्खरै सुरक्षा निकायको एएसआईको है, एएसआईको रिजल्ट आइसकेको छ। तपाईँहरूमध्ये यहाँ कोही पास आउट हुनुभएको छ अथवा तपाईँको छर छिमेकी साथीभाइ कोही पास आउट हुनुभएको छ भने म लगायत एम्बिसन गुरुको इन्टायर टिमको तर्फबाट हार्टली कङ्ग्रेचुलेसन्स है। साथसाथै म तपाईँहरूलाई यहाँ एउटा खुसीको पल देखाउन चाहन्छु। हेर्नुहोस् त, नेपाल प्रहरी प्रहरी सहायक निरीक्षक जनपदतर्फको यसलाई एएसआई है, एएसआईतर्फ 1 नम्बरमा नाम निकाल्न सफल हाम्रो टेकबहादुर बोगटी सर हुनुहुन्छ। मैले फोटो किन यहाँ राखेँ तपाईँलाई भन्छु, एकैछिन ल, म 2 मिनट बोल्न दिनुहोस् है। यो फोटो यहाँ किन राखेँ भनेदेखि तपाईँहरू एम्बिसन गुरुको फिजिकल क्लासमा है, फिजिकल क्लासमा यदि एएसआई पढ्दै हुनुहुन्छ, इन्सपेक्टर पढ्दै हुनुहुन्छ, अझ भनौँ यसलाई सर्टकटमा सुरक्षा निकाय पढ्दै हुनुहुन्छ, एम्बिसन गुरुमा सुरक्षा निकाय पढ्दै हुनुहुन्छ, इभेन तपाईँ अनलाइनमा पढ्दै हुनुहुन्छ भने पनि हेर्नुहोस् त, हाम्रो physical program coordinator Manju Bhatt म्यामको student, I mean Manju Bhatt म्यामले care गर्दै सिकाउँदै होइन, यसरी पढ्नुपर्छ। डिमोटिभ भएको टाइममा चाहिँ एउटा फ्यामिलीको मेम्बर जसरी एउटा चाहिँ आफ्नो हुन्छ नि आफूले गर्नुपर्ने कर्तव्य पुरा गर्दै आज यहाँसम्म ल्याउन सफल टेकबहादुर सरले 1 नम्बरमा नाम निकाल्नु भएको छ। अनि यो कुरा सुनेर, यो कुरा हेरेर चाहिँ हाम्रो मन्जु म्याम लास्टै आज ह्याप्पी हुनुभएको थियो क्या होइन। उहाँसँग गएर भेट्नु पनि भयो उहाँले, म्यामले। तपाईँहरू पनि यस्तै चाहनुहुन्छ भने स्पेसली सुरक्षा निकायका साथीहरूलाई म भन्दैछु है, यस्तै चाहनुहुन्छ भनेदेखि तपाईँले एम्बिसन गुरुमा भोलिबाटै नयाँ कक्षा हुँदैछ, एएसआईको नयाँ कक्षा हुँदैछ, तपाईँहरू पढ्न चाहनुहुन्छ भनेदेखि भोलिबाटै आउनुहोला। त्यस्तै गरी इन्सपेक्टरको पनि नयाँ कक्षाहरू भइरहेको छ। यदि तपाईँ पढ्न चाहनुहुन्छ, एम्बिसन गुरुमा पढ्न चाहनुहुन्छ, अझ भनौँ मन्जु म्यामको केयरिङमा पढ्न चाहनुहुन्छ भनेदेखि उहाँ नम्बर छ, यो नम्बरमा फोन गर्ने अथवा तपाईँले हाम्रो हटलाइन नम्बरमा पनि कल गर्न सक्नुहुन्छ। हटलाइन नम्बरमा कल गर्ने, होइन म नम्बरमै कल गर्छु भन्दाखेरि तपाईँले यो नम्बरमा कल गरेर चाहिँ नयाँ क्लासेसहरू जोइन गर्न सक्नुहुन्छ। भ्याली बाहिर हुनुहुन्छ भने अनलाइनमा पनि हाम्रो फिचर्स रहेको छ है, अनलाइनमा पनि क्लासेसहरू लिन सक्नुहुन्छ। अब हामी क्वेसनतर्फ जाउँ, हुन्छ? ल, एट the end हाम्रो टेकबहादुर सर, त्यसै गरी कोअर्डिनेटर मन्जु भट्ट म्यामलाई पनि हार्टली कङ्ग्रेचुलेसन्स दुवैजनालाई है। उहाँलाई चाहिँ कार्य सफलताको शुभकामना, कार्य सफलताको शुभकामना। मन्जु म्यामलाई चाहिँ यस्तै यस्तै काम गर्दै जानुहोस् भनेर म लगायत एम्बिसन गुरुको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। यदि तपाईँलाई यो कुरा विश्वास लागेन भने यहाँ मन्जु भट्ट फेसबुकमा गएर तपाईँहरूले हेर्नुहोला। Okay, let's move on. ल, हामी आजको सेसनतर्फ जाउँ।
हेर्नुहोस् त, आज चाहिँ मैले तपाईँहरूलाई थोरै क्वेसन लिएर आएको छु। आज म अलिक व्यस्त भएँ क्या, रिजल्ट आयो त्यतैतिर व्यस्त व्यस्त भएँ है। ल, फर्स्ट क्वेसन यहाँको स्क्रिनमा राख्न चाहे, are you ready? भन्नुहोस् त। फर्स्ट क्वेसन, माछापुच्छ्रे हिमालको आरोहणमा कहिलेबाट रोक लगाइयो? 2020 फागुन 5, 2030 असार 5, 2040 फागुन 5, 2025 असार 1। सही एन्सर कमेन्ट गर्नुहोस् त। ल, फर्स्ट क्वेसनको तपाईँहरूले पक्कै पनि एन्सर कमेन्ट गरिसक्नु भएको छ हैन। जिन्दगीमा नि हजुर, जबसम्म तपाईँले सेल्फ स्टडी गर्नुहुन्न नि, नेभर बी इन सक्सेस, कहिले पनि तपाईँ सक्सेस हुनेवाला छैन। सेल्फ स्टडी एकदमै इम्पोर्टेन्ट छ। त्यो सेल्फ स्टडी गरिरहँदाखेरि तपाईँ डिमोटिभ हुन सक्नुहुन्छ। तपाईँलाई चाहिँ यो कति बेला छोडौँ कति बेला छोडौँ, होइन यो चाहिँ मेरो राइट ट्र्याक होइन रहेछ, म योतिर चाहिँ जान सक्दिनँ, म यो गर्न सक्दिनँ भन्ने तपाईँलाई भान हुन्छ। त्यो बेलामा तपाईँलाई सही ट्र्याक देखाउने, सही बाटो देखाउने मान्छे नै तपाईँको के हो त? गुरु हो है। पढ्ने त आफैले हो, अरूले त पढ्ने होइन, अरूले भन्ने मात्रै हो, भन्न सजिलो छ। मलाई यहाँ बसेर तपाईँले अहिले लाइभमा हुनुहुन्छ, तपाईँलाई मैले के भन्छु, यो पढ्नुहोस्, त्यो पढ्नुहोस्, यसरी पढ्नुहोस्, उसरी पढ्नुहोस् भन्छु। तर पढ्ने त तपाईँले हो नि त। तपाईँलाई थाहा छ नि त कसरी मेहनत गर्नुपर्छ, कति मेहनत गर्नुपर्छ। मेहनत गर्दा गर्दै पनि सक्सेस नभएको होइन, फेलियर भएको मान्छेहरूले चाहिँ तैँले त गर्न सक्दिनस् भनेर भनेको त्यो मनमा कति बित्छ, त्यो हो नि त सेल्फ स्टडी भनेको त है। ल, let's move on. हेर्नुहोस् त, यसको सही एन्सर 2020 फागुन 5 गते चाहिँ माछापुच्छ्रे हिमाललाई आरोहणको लागि के गरियो त भन्दाखेरि बन्द गरियो है। त्यही भएर यसलाई के पनि भनिन्छ त भन्दाखेरि भर्जिन पिक भनेर पनि भनिन्छ, अथवा कुमारी हिमाल, कुमारी हिमाल भनेर कुन हिमाललाई चिनिन्छ त भन्दाखेरि माछापुच्छ्रे हिमाललाई चिनिन्छ। यसमा आरोहणको लागि रोक लगाइयो 2020 फागुन 5 गते। कारण के त भन्दाखेरि यसमा चढ्नको लागि चाहिँ एकदमै अप्ठ्यारो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई रोक लगाइयो। यसको उचाइको कुरा गर्नुहुन्छ भने 6993 मिटरको उचाइमा चाहिँ यो हिमाल रहेको छ। यो कुन जिल्लामा रहेको छ त भन्दाखेरि कास्की जिल्लामा रहेको छ। ल, यसको सही एन्सर मिलाउनु हुने सबैजना साथीहरूलाई बधाई व्यक्त गर्दै म क्वेसन नम्बर 2 तर्फ अगाडि बढेँ। क्वेसन नम्बर 2 को सही एन्सर कमेन्ट गर्नुहोस्। वीर शमशेरको पालामा कतिवटा जिल्ला विभाजन गरिएको थियो? कतिवटा जिल्लामा विभाजन गरिएको थियो? 35 जिल्ला, 39 जिल्ला, 23 जिल्ला र अन्तिममा 12 जिल्ला। कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस्। ल, समय समाप्त भइसकेको छ। हेर्नुहोस् त, यसको सही एन्सर यहाँहरूले कमेन्ट गरिसक्नु भएको छ। कोही साथीहरू बाँकी हुनुहुन्छ भने कमेन्ट गरिहाल्नुहोस्। यसको सही एन्सर हो 35 जिल्लामा। हेर्नुहोस् त, 35 जिल्लामा कसले विभाजन गरेको रहेछ त भन्दाखेरि वीर शमशेरले चाहिँ के गरेको रहेछ त? विभाजन गरेको रहेछ होइन। त्यस्तै गरी 39 जिल्लामा चाहिँ कसले त भन्दाखेरि वीर शमशेर भीमसेन है, भीमसेन थापाले चाहिँ के गरेको थियो त भन्दाखेरि 39 जिल्लामा चाहिँ नेपाललाई विभाजन गरेको थियो भनेदेखि 12 क्षेत्रमा चाहिँ कसले गरेको थियो भन्दाखेरि राष्ट्र निर्माता पृथ्वी नारायण शाहले चाहिँ के गर्नुभएको थियो त भन्दाखेरि नेपाललाई 12 क्षेत्रमा चाहिँ विभाजन गर्नु भएको थियो। हाल नेपालमा कतिवटा जिल्लाहरू रहेका छन् त भन्दाखेरि 77वटा जिल्लाहरू रहेको छ। ल, क्वेसन नम्बर 2 को राइट एन्सर लगाउनु भएका सबैजना साथीहरूलाई शुभकामना। फेरि आवाज सानो आयो, सकिन्न। ल, क्वेसन नम्बर 3 तर्फ अगाडि बढे।
आर्थिक सर्वेक्षण 2081-82 अनुसार 2081 फागुनसम्ममा कतिवटा कारागार विस्तार गरिएको छ? 72, 75, 77, 79। ल कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हुन सक्छ हैन? अब यहाँहरूले यसको सही एन्सर ट्याक्क कमेन्ट गरी पनि सक्नुभयो। कोही बाँकी हुनुहुन्छ भने गरिहाल्नुहोस् त। ल कोही बाँकी हुनुहुन्छ? हुनुहुन्न होला हैन? ल 3 को सी भन्दै हुनुहुन्छ। अब 3 को सी भन्ने साथीहरूले त मिलाइहाल्नु भयो होला नि त हैन? डी भन्दै हुनुहुन्छ, बी भन्दै हुनुहुन्छ। ल हेरिहालौँ है। 75वटा। यदि तपाईँको एन्सर बी छ भने चाहिँ मिल्यो। ल हेर्नुहोस् त, आर्थिक सर्वेक्षण 2081-82 अनुसार 2081 फागुनसम्ममा कतिवटा कारागार विस्तार भएको छ? यदि तपाईँलाई जिल्ला सोध्छ भने तपाईँले के भन्नु पर्यो? जिल्ला सोध्छ भने 72वटा जिल्ला भन्नु पर्यो हैन? र तपाईँलाई कारागार सोध्छ भने चाहिँ तपाईँले कतिवटा भन्नु पर्यो त भन्दाखेरि 75वटा कारागार भन्नु पर्यो। 75वटा कारागार। कारागार विहीन जिल्ला भनेर सोध्छ भने है, कारागार विहीन जिल्ला भनेर सोध्छ भने चाहिँ तपाईँले कतिवटा भन्नु पर्यो त भन्दाखेरि 5वटा भन्नु पर्यो हो। अब 5वटा जिल्लाहरूलाई चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि सम्झिनु पर्यो हो। यसलाई कसरी सम्झिने भन्नुहोस् त? जस्तै भक्तपुर, भक्तपुर एउटा, नवलपुर अर्को हैन, धनुषा, त्यस्तै गरी अर्को भक्तपुर, नवलपुर, धनुषा। ल दुईवटा जिल्ला बिर्से त, दुईवटा जिल्ला कमेन्ट गर्नुहोस् है। 5वटा जिल्लाहरू रहेका छन्। 72वटा जिल्लामा चाहिँ के छ त भन्दाखेरि कारागार छ र 5वटा जिल्लामा चाहिँ 5वटा जिल्लामा कारागार छैन है। क्वेसन नम्बर 3 को एन्सर यदि तपाईँको बी छ भने यसको सही एन्सर मिलिसकेको छ, बाँकी तपाईँहरूले करेक्सन गर्नुहोला। क्वेसन नम्बर 4, ओखलढुङ्गाको सिमाना छुट्याउने नदी तलका मध्ये कुन होइन? दुधकोशी, भोटेकोशी, लिखु, सुनकोशी। ल सही एन्सर कमेन्ट गर्नुहोस् त। ओखलढुङ्गाको सिमाना छुट्याउने नदी तलका मध्ये कुन होइन? ल यसको सही एन्सर पक्कै पनि तपाईँहरूले ए पुरै नाम लेख्नु भन्नुभयो। ल हेर्नुहोस् है, भक्तपुर 1 नम्बर, 2 नम्बरमा पुरै सम्झिनुहोस् नवलपुर, नवलपुर है, 3 नम्बरमा भक्तपुर, नवलपुर, धनुषा, 4 नम्बरमा बारा, 5 नम्बरमा रुकुम, रुकुम पूर्व है। ल भयो भयो हजुर। ल हेर्नुहोस् त, ओखलढुङ्गाको सिमाना छुट्याउने नदी तलका मध्ये कुन होइन भनेर प्रश्न रहेको छ। अब यसको तपाईँहरूले सही एन्सर पक्कै पनि कमेन्ट गरिसक्नुभयो सुनकोशी भनेर। यदि तपाईँको एन्सर सुनकोशीमा छ भनेदेखि तपाईँको एन्सर मिल्यो है। यदि सुनकोशीमा छैन भने चाहिँ तपाईँहरूले सम्झिनु पर्यो दुधकोशी, भोटेकोशी र लिखु नदीले चाहिँ के गरेको छ, ओखलढुङ्गाको सिमाना छुट्याएको छ। ओखलढुङ्गा नदीलाई तीनतिरबाट हेर्नुहोस् त, तीन चाहिँ के गरेको छ त भन्दाखेरि सिमाना छुट्याएको छ। सिमाना त्यो पनि केले त भन्दा नदीले। नदीले सिमाना छुट्याएको जिल्ला कुन हो भनेर सोध्छ भने तपाईँको एन्सर के हुनु पर्यो त? ओखलढुङ्गा हुनु पर्यो, ओखलढुङ्गा हुनु पर्यो। तर तपाईँलाई 90% पानीले सिमाना छुट्याएको जिल्ला भन्छ भने तपाईँको एन्सर जहिले पनि के हुनु पर्यो? कैलाली हुनु पर्यो। ए यो दुईटा जिल्लामा चाहिँ तपाईँहरू कहिले पनि कन्फ्युज नहुने, एउटा ओखलढुङ्गा र अर्को कैलाली। ल क्वेसन नम्बर 4 को पनि तपाईँहरूले सही एन्सर कमेन्ट गरिसक्नुभयो। अब म क्वेसन नम्बर 5 तर्फ अगाडि जान चाहन्छु। मिलिरहेछ कि के हो भन्नुहोस् त? ल क्वेसन नम्बर 5, यति लामो कमेन्ट गर्नुभएको छ आरती म्यामले, के के गर्नुभयो? लाइभ सेयर चाहिँ गर्नुहोस् ल, नत्र फेरि विज्ञापन गरिदिन्छु। हस् हजुर। ल अर्को क्वेसन, क्वेसन नम्बर 5, मारुनी नाच मगर समुदायमा नाचिन्छ भने झिझिया नाच कुन समुदायमा नाचिन्छ? मैथिली, तामाङ, गुरुङ, राई। ल कमेन्ट गर्नुहोस् त। ल यसको सही एन्सर यहाँहरूले दिइसक्नु भएको छ हैन? सक्यो नि त यसको एन्सर दिएर। ल ए ए ए भनेर आइरहेको छ, गुटुटुटु आइरहेको छ। अब तराईका साथीहरूले त्यो मिलाउनै पर्छ है, तराईका साथीहरूलाई फेरि च्यालेन्ज छ। ल धेरैजनाको ए आइरहेको छ है, मैले देखिरहेको छु। मैथिली भनेर आइरहेको छ, तपाईँहरूको सही एन्सर आइसकेको छ। मारुनी नाच कसले नाच्छन् त भन्दा मगर समुदायले नाच्छ है। यो गुरुङहरूले एउटा पुटपुटे नाच नाच्छ क्यारे होइन? पुटपुटे नाच कसले नाच्छ त भन्दा गुरुङ जातिहरूले नाच्छ। राईहरूले के नाच्छ त भन्दा साकेला, साकेला राईले नाच्ने होइन। यो तामाङहरूले के नाच्छ त भन्दाखेरि सेलो। अब यहाँ हेर्नुहोस् है, यो नाच नृत्यको कुरा आउँछ होइन। जस्तै अब लाखे, लाखे कसले नाच्छ? लाखे नेवारले नाच्छ, ए नेवार। जस्तै अब तपाईँको चाहिँ तरबार नाच, तरबार कसले नाच्छ? थारूले नाच्छ। तरबारे कसले नाच्छ? तरबारे, तरबारे यो थारू हो, थारू। यो चाहिँ के हो त भन्दाखेरि तरबार नाच थारूले, तरबारे कसले नाच्छ? तरबारे। कमेन्ट गर्नुहोस् त, गर्दै गर्नुहोस् ल। यो भनेको चाहिँ के त भन्दाखेरि नाच भनेको चाहिँ अब कुन समुदायले नाच्छ भन्ने कुरा तपाईँहरूले एकपल्ट सर धेरै धेरै छन्, तीमध्ये पनि तपाईँलाई अलिकति इम्पोर्टेन्ट भएको कुराहरू चाहिँ हेर्नुहोला। गन्धर्व है, गन्धर्व जातिले के नाच्छ त भन्दाखेरि तरबारे नाच नाच्छ। थारूले के नाच्छ त? तरबार नाच नाच्छ। यो मैथिली नाच, मैथिलीमा झिझिया नाच चाहिँ के छ त भन्दाखेरि विशेष गरी दसैँको बेला है, म आफै पनि तराईमा धेरै वर्ष बसेको कारणले गर्दाखेरि मैले झिझिया नाच चाहिँ हेरेको छु, मलाई एकदमै मनपर्ने होइन। झिझिया नाचको बेला चाहिँ त्यो टाउकोमा घैला, घैला नै भन्छ क्यारे होइन, घैला राखेर चाहिँ नाच्ने, त्यो त्यहाँ त्यो घैलामा आगो पनि बालेको हुन्छ क्यारे। त्यो चाहिँ के भन्छ भन्दाखेरि यो झिझिया नाच नाच्दाखेरि चाहिँ त्यो घैला राख्ने, आगो बाल्ने गर्दाखेरि दैविक शक्ति आउँछ, त्यसले गर्दाखेरि पनि त्यो झर्दैन भन्ने एउटा जनविश्वास चाहिँ रहेको छ है। ल म अगाडि बढेँ क्वेसन नम्बर कतितर्फ त भन्दाखेरि क्वेसन नम्बर 6 तर्फ अगाडि बढेँ, हुन्छ। ल के भन्दै हुनुहुन्थ्यो, के सिकाउनु भन्दै हुनुहुन्थ्यो, कट्यो। लाखे नाच नेवारको हजुर, ए जे पाए त्यही द्याट. लाखे नेवारको हो नि त। ल तलका मध्ये दोहोरो भूपरिवेष्टित राष्ट्र कुन कुन हुन्? स्लोभाकिया र उज्बेकिस्तान, साइप्रस र ओमान, लिचेस्टाइन र उज्बेकिस्तान, लिचेस्टाइन र जोर्डन।
ल कमेन्ट गर्नुहोस्। ल गोमाजी डिस हान्ने तपाईँ, औडा गर्ने, आफू तराईमा बस्यो भनेर कति वर्ष बस्यो भनेर सोध्ने। ल धेरै वर्ष बसे है। हेर्नुहोस् त, तलका मध्ये दोहोरो भूपरिवेष्टित राष्ट्र कुन कुन हुन् भनेर प्रश्न रहेको छ। अब यो प्रश्न एकदमै कमन प्रश्न हो, तपाईँहरूले एन्सर दिइसक्नु भएको छ। धेरैजनाको सी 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 भनेर आइरहेको छ है। ल अब सी भन्ने साथीहरूलाई एकपल्ट बधाई दिनुपर्छ होला। लिचेस्टाइन, उज्बेकिस्तान दुईवटा रहेका छन्। अब यो लिचेस्टाइन चाहिँ कुन महादेशमा पर्छ त भन्दाखेरि युरोपमा पर्छ। यो उज्बेकिस्तान चाहिँ कहाँ पर्छ त भन्दा उज्बेकिस्तान एसिया महादेशमा पर्छ है। यो लास्टमा तान आयो भने सम्झिहाल्नुहोस् यो एसियामा पर्छ भनेर। काजाकिस्तान हेर्नुहोस् त, काजाकस्तान, यी यस्तो खालको पछाडि तान आयो भने जस्तै पाकिस्तान आयो भने यो कहाँ पर्छ भनेर सम्झिने त साथीहरू भन्दाखेरि यो पर्छ एसियामा पर्छ भनेर सम्झिने होइन। एसियामा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन्? 12वटा छन्। युरोपमा कतिवटा छ त भन्दाखेरि युरोपमा 18वटा छ। अफ्रिकामा कतिवटा छ त भन्दाखेरि अफ्रिकामा 16वटा भूपरिवेष्टित राष्ट्र छ। 16 हो, मिल्छ? 8, 8मा 2 जोड्दा 8 दुना 16, 6 हो, 2, दुईवटा चाहिँ कहाँ छ त भन्दाखेरि दक्षिण अमेरिकामा छ। दक्षिण अमेरिकामा कतिवटा भूपरिवेष्टित छ? दुईवटा राष्ट्रहरू भूपरिवेष्टित राष्ट्रहरू छ। जम्मा 48वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन् भनेर इतिहासले भन्छ है। मैले भन्ने होइन, यो इतिहासले अहिलेसम्म भेटिएका दस्तावेजहरूले के भन्छ त भन्दाखेरि 48वटा भूपरिवेष्टित राष्ट्र छ भन्छन्। अब यही कुरा युएनओले के भन्छ भन्दाखेरि साथीहरू, युएनओले भन्छ 31वटा भूपरिवेष्टित राष्ट्र हुन् र 17वटा चाहिँ प्रस्तावित भूपरिवेष्टित राष्ट्र हुन्, जसले गर्दाखेरि चाहिँ भूपरिवेष्टित राष्ट्रको सङ्ख्या कति पुग्यो भन्छ त भन्दाखेरि 48 पुग्यो भन्छ। फेरि के भन्छ अरे युरोपमा चाहिँ, युरोपमा 18वटा भूपरिवेष्टित राष्ट्र भनेर हामीले पढ्दै आएको, युरोपका 4वटा भूपरिवेष्टित राष्ट्र चाहिँ बेपत्ता भए अरे होइन, बेपत्ता भए अरे। अब चाहिँ भूपरिवेष्टित राष्ट्र कति छन् भन्छ त भन्दाखेरि 44 छन् भनेर भन्छन्। यद्यपि जहाँ जसले जेसुकै पढाए पनि अन्त्यमा तपाईँको प्रश्नपत्रमा आएका, सुन्नुहोस् न मेरो कुरा सुन्नुहोस् न पवित्रा म्याम, जहाँ जसले जेसुकै पढाए पनि अन्त्यमा तपाईँको परीक्षामा यदि यो क्वेसन आउँछ र त्यहाँनिर तपाईँको विकल्पमा चाहिँ 48 नभएर 44 मात्रै छ भनेदेखि अब तपाईँ कहाँ जानु पर्यो त? 44 जानु पर्यो। अब दुइटै छैन, न 48 छ न 44 छ भनेदेखि त्यहाँ 31 हुनसक्छ, 31मा जानु पर्यो। अब यहाँ 44 नभएर 48 मात्रै अप्सन छ भने तपाईँ 48मा जानु पर्यो। तसर्थ यो सबै भनेको के हो त भन्दाखेरि अप्सनको खेल हो परीक्षा। ल म अगाडि बढेँ क्वेसन नम्बर 7 तर्फ। उत्तर अमेरिका र दक्षिण अमेरिकालाई कुन नहरले छुट्याएको छ? डेक नहर, पानामा नहर, बेरिङ सागर, लाल सागर। ल कमेन्ट गर्नुहोस् फटाफट, सही एन्सर कमेन्ट गर्नुहोस् त। ल समय समाप्त भइसकेको छ है। अब तपाईँहरूले यसको सही एन्सर पक्कै पनि कमेन्ट गरिसक्नु भएको छ। हामी यसको सही एन्सरतर्फ अगाडि बढौँ। ल सुषमा म्याम, ल कमेन्ट गर्दै गर्नुहोस् है त। हेर्नुहोस् त यसको सही एन्सर के रहेको छ त भन्दाखेरि पानामा नहरले चाहिँ कसलाई छुट्याएको छ त भन्दाखेरि उत्तर अमेरिका र दक्षिण अमेरिकालाई चाहिँ छुट्याएको छ होइन। त्यस्तै गरी दक्षिण अमेरिका र अफ्रिका होइन, अन्टार्क्टिका र अन्टार्क्टिका महादेशलाई चाहिँ कसले छुट्याएको छ त भन्दाखेरि डेक नहरले छुट्याएको छ हैन। त्यस्तै गरी एसिया र अफ्रिकालाई चाहिँ कसले छुट्याएको छ त भन्दाखेरि एसिया र अफ्रिका महादेशलाई कसले छुट्याएको छ भन्दा लाल सागरले छुट्याएको छ। बेरिङ सागरले चाहिँ कसलाई छुट्याएको छ त भन्दाखेरि बेरिङ सागरले चाहिँ एसिया र उत्तर अमेरिकालाई छुट्याएको छ। एसिया र उत्तर अमेरिकालाई के गरेको छ त? छुट्याएको छ। ठिक छ। के भन्नुहुन्छ? यति लामो म्यासेज गर्नुहुन्छ, तपाईँको म्यासेज पढ्दा पढ्दै सकिन्छ। ल क्वेसन नम्बर 8 तर्फ, संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदमा नयाँ अस्थायी राष्ट्र 5 राष्ट्रहरूमध्ये देखाएका कुन होइन भनेको छ। बहराइन, लाइबेरिया, कोलम्बिया, सोमालिया। ल कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस्। ओके, यहाँहरूले कमेन्ट गरेर सकाउनु भयो होला पक्कै पनि। कोही बाँकी हुनुहुन्छ? बाँकी हुनुहुन्छ भने कमेन्ट गरिहाल्नुहोस् है। प्रश्न रहेको छ, अब सिम्पल समसामयिक प्रश्न रहेको छ। हेर्नुहोस् त, संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदमा, यो परिषद हो है, परिषदमा नयाँ अस्थायी 5वटा राष्ट्रहरू थपिएका छन्। सिम्पल, यो सुरक्षा परिषद, युएनको सुरक्षा परिषदमा जम्मा कतिवटा राष्ट्र हुन्छ त? 15वटा राष्ट्र हुन्छ, जहाँनिर चाहिँ 5वटा स्थायी राष्ट्र हुन्छन् है। अब 5वटा स्थायी राष्ट्र भयो, 10वटा चाहिँ अस्थायी राष्ट्र हुन्छ। यो अस्थायी राष्ट्रहरूको लागि चाहिँ यसको कार्यकाल कति वर्षको हुन्छ त भन्दाखेरि कार्यकाल हुन्छ 2 वर्षको लागि हुन्छ। जस्तै यो 5वटा पछिल्लो समय थपिएका राष्ट्रहरू 2026 जनवरी 1बाट सुरु हुन्छ, जनवरी 1बाट सुरु हुन्छ र 2027 डिसेम्बर 31सम्म चाहिँ के हुन्छ त यसको कार्यकाल हुन्छ, 2 वर्षको कार्यकाल हुन्छ। यसमा 5वटा राष्ट्रहरू नयाँ थपिएका राष्ट्रहरू, 1 नम्बरमा बहराइन, 2 नम्बरमा कोलम्बिया, 3 नम्बरमा लाइबेरिया र 4 नम्बरमा के त भन्दाखेरि हेर्नुहोस् त लाटी कोरे लाटी लाटिभिया है, लाटिभिया। र अर्को 5 नम्बरमा चाहिँ कुन त भन्दाखेरि कङ्गो। हेर्नुहोस् त, के भन्छ अरे, भूमध्य रेखालाई दुई पटक काट्ने नदी कुन हो त भन्दाखेरि के भन्नुहुन्छ मन्जी? भूमध्य रेखालाई दुई पटक काट्ने नदी कुन हो? कङ्गो नदी हो। हो, यो कङ्गो नदी मात्रै नभएर यो के पनि हो त? देश पनि हो। यो भर्खरै संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा थपिएका 5वटा राष्ट्रहरू यिनै हुन्। यसलाई मैले सम्झेको तरिका चाहिँ भन्छु तपाईँहरूलाई। मैले यसलाई कसरी सम्झेको थिएँ त भन्दाखेरि C square equal to L square into B भनेर सम्झेको थिएँ। यसलाई चाहिँ मैले A equals to L into बीको फर्मुलामा चाहिँ कन्भर्ट गरेको थिएँ है। ल म अगाडि बढेँ क्वेसन नम्बर 9 तर्फ। मिलिरहेछ एन्सर? भन्नुहोस् त। ल क्वेसन नम्बर 9 को एन्सर कमेन्ट गर्नुहोस्। नेपालको प्रमाणिक समय निर्धारणको आधार केलाई मानिन्छ? 86 डिग्री 15 मिनट पूर्वी देशान्तर, 86 डिग्री 15 मिनट उत्तरी अक्षांश, 86 डिग्री 15 मिनट दक्षिणी अक्षांश, 86 डिग्री 15 मिनट उत्तरी देशान्तर, पश्चिमी देशान्तर हुनुपर्थ्यो। ल पश्चिमी देशान्तर। समय सकियो। यहाँले सही एन्सर दिइराख्नु भएको छ। अन्जु म्यामको मिलिरहेको छ अरे, शान्ति म्यामको कङ्गो होइन, श्रेष्ठ विशाल सरको मिलिरहेको छ, सृजना म्यामको ए, आरसी हिरा म्यामको ए, अरू एरिना म्यामको पनि ए, विनिता के भन्दै हुनुहुन्छ? क्वेसन राम्रोसँग हेर्नु रे। सोमालिया भनेको 2025 देखि 2026 डिसेम्बर 31 सम्मको राष्ट्र हो है। त्यसमा पाकिस्तान, सोमालिया लगायतको देशहरू छ। यसलाई सम्झिनलाई चाहिँ तपाईँहरूले जिडिपीमा एसपीको ठुलो योगदान छ भनेर सम्झिने है। Greece, Denmark, GDP, Panama, Pakistan अनि सोमालिया। ल, सबैजनाको ए आइरहेको छ। साथीहरू, अब हामी यति बेला ट्याक्कसँगले ऱ्यापिड फायर सेसनमा छौँ। यो ऱ्यापिड फायर सेसन भनेको चाहिँ विशुद्ध प्री टेस्टका साथीहरूको लागि हो। प्री टेस्टको अब परीक्षा नजिक आइरहेको छ होइन, कहिले भनेर सोध्नु होला। कहिले भनेदेखि असोजको 4 गते परीक्षा छ। हामी अनवरत रूपमा चाहिँ तपाईँहरूलाई प्री टेस्टमा सफल बनाउनको लागि चाहिँ लागि परेका छौँ। हाम्रो म्यासेज चाहिँ पढ्नुहुन्न त सर अमृत सर, तपाईँको म्यासेज नपढी कसको पढ्ने? अब तपाईँहरू आउने हरेक दिन अभ्यास गर्ने, हामी विभिन्न प्रश्नहरू लिएर आउनेछौँ है। एउटा कुरा चाहिँ के भनेदेखि यहाँ सोधिएका प्रश्न नै तपाईँलाई परीक्षामा सोध्छ भन्ने होइन, सकेसम्म हामीले सक्ने। क्रिस्टिना म्याम एकछिन पक्नुहोस् न, कहिलेकाहीँ गफ गर्न दिनुहोस् न है। सकेसम्म हामीले चाहिँ तपाईँहरूलाई यो प्याटर्नबाट प्रश्नहरू आउन सक्छ, तपाईँहरूले यसलाई पनि हेर्नुहोस् है भनेर चाहिँ अभ्यास गराउने हो होइन। एउटा प्रश्न सोद्धाखेरि तपाईँलाई 4वटा 5वटा अप्सनको ब्रिफिङ गर्नुको रिजनै त्यही हो नि त, हो कि होइन? भन्नुहोस् त। अब मैले यहाँनिर यो प्रश्न सोधेँ, यही तपाईँलाई सोध्छ भन्ने छैन, नसोध्न सक्छ। सोधे तपाईँको भाग्य, नसोधे के त भन्दाखेरि अभ्यास है। ल हेर्नुहोस् त, यसको सही आन्सर 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रहेको छ। नेपालको प्रमाणिक समय निर्धारण गरिएको, कहिले निर्धारण गरिएको त भन्दाखेरि 2042 वैशाख 1 गते चाहिँ निर्धारण गरिएको। आधार के त भन्दाखेरि यहाँनिर गौरी शङ्कर हिमाल छ, गौरी शङ्कर हिमाल छ। यो हिमाल भनेको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा पर्छ। यसलाई नै आधार मानेर होइन जिएमटी भन्दा नेपालको समय 5 घन्टा 45 मिनट के छ त छिटो छ। 5 घन्टा 45 मिनट नेपालको समय चलाख रहेको छ। कुरो बुझ्नुभयो नि? यो किन चलाख भन्दा त जिएमटी भन्दा नेपाल कता छ त भन्दाखेरि पूर्वपट्टि भएको कारणले गर्दाखेरि चाहिँ चलाख भएको होइन। यदि पश्चिममा हुन्थ्यो भने के हुन्थ्यो त? लाटो हुन्थ्यो। ल, सार्वजनिक संस्थानको प्रश्न चाहिँ हाम्रो नवीन सरले ल्याउनुहुन्छ। एम्बिसन गुरु लोकसेवा तयारीमा नवीन सरले चाहिँ तपाईँहरूलाई यो अभ्यास गराउनुहुन्छ, त्यही भएर मैले अभ्यास नगराएको। नवीन पोखरेल सरले है, उहाँले अभ्यास गराउनुहुन्छ। कति बेला गराउनुहुन्छ? 5:30मा हो, 5 बजे। 5 बजे बेलुका एम्बिसन गुरु लोकसेवा तयारी पेजमा चाहिँ के आउँछ त भन्दाखेरि नवीन सरको ऱ्यापिड फायर सेसन आउँछ। यहाँनिर चाहिँ तपाईँहरूलाई विशुद्ध संस्थानको प्रश्नहरू अभ्यास गराउनुहुन्छ है सरले। ल, म क्वेसन नम्बर 10 तर्फ अगाडि बढेँ। सन् 1992मा ब्राजिलको रियो the जेनेरियोमा सम्पन्न भएको पृथ्वी सम्मेलनले पारित गरेको विषयहरू कुन हो? कुन कुन हो? जैविक विविधता, मौसम परिवर्तन, एजेन्डा 21, माथिका सबै। ल कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस्। जे गरे नि। ल समय समाप्त भइसकेको छ। यसको सही आन्सर कहिले भन्नुहुन्छ? भोलि। ल यसको सही आन्सर हेर्नुहोस् त, माथिका सबै रहेको छ। विशेष गरी the earth summit है, पृथ्वी सम्मेलन the earth summit 1992मा चाहिँ चारवटा बुँदाहरूलाई चाहिँ समावेश गरिएको थियो। कुरो बुझ्नुभयो नि? चारवटा बुँदाहरू। त्यो चारवटा बुँदाहरू के के हुन् त भन्दा जैविक विविधता एउटा भयो, मौसम परिवर्तन दुईटा भयो, एजेन्डा 21 तिनवटा भयो, अर्को भनेको चौथो नम्बरमा वन संरक्षण नीति। वन संरक्षण नीतिलाई पनि केमा समावेश गरिएको थियो त भन्दाखेरि the earth समिटमा चाहिँ समावेश गरिएको थियो। यो कहाँ भएको थियो तपाईलाई सोध्न सक्छ, रियो दी जेनेरियोमा भएको थियो। यो कहाँ पर्छ त भन्दाखेरि ब्राजिलमा पर्छ है। ल क्वेसन नम्बर 10 को एन्सर मिलाउनु भयो। यदि तपाईहरुको एन्सर डीमा थियो भनेदेखि मिलेको छ, बाँकी साथीहरूले यदि मिलाउनु भएको छैन भने यसलाई करेक्सन गर्नु होला। हामी गयौँ क्वेसन नम्बर 11 मा। बौद्ध धर्मका चार तीर्थस्थलमा तलका मध्ये कुन पर्दैन? लुम्बिनी, बौद्धगया, कुशीनगर, काशी। ल कमेन्ट गर्नुहोस् त। ल समय समाप्त भइसकेको छ। ल यसको सही एन्सर हेर्नुहोस् त, काशी रहेको छ। एकदम इजी क्वेसन रह्यो होला तपाईँको लागि, पक्कै पनि डी भनेर कमेन्ट गर्नुभएको छ। बुद्ध धर्मका चार तीर्थहरू के के हुन् त भन्दाखेरि एक नम्बरमा लुम्बिनी भइहाल्यो, लुम्बिनी है। त्यसै गरी दुई नम्बरमा के भयो त भन्दाखेरि बौद्धगया भयो, बौद्ध गया। त्यस्तै गरी तिन नम्बरमा के भयो त भन्दाखेरि तिन नम्बरमा सारनाथ भयो, सारनाथ। चार नम्बरमा के भयो त भन्दाखेरि कुशीनगर भयो, कुशीनगर है। कुशीनगर भनेको के सम्झिनुहोस्, सिम्पली मृत्यु सम्झिनुहोस्। सारनाथ भनेको उपदेश, पहिलो उपदेश दिएको। बौद्धगया भनेको ज्ञान प्राप्त गरेको हैन, ज्ञान प्राप्त गरेको ठाउँ कहाँ हो त भन्दाखेरि बौद्धगया हो। लुम्बिनी भनेको के हो त भन्दाखेरि जन्म स्थल हो, स्थल। नेपालको बौद्ध धर्म हिन्दू धर्मपछि सबैभन्दा धेरै धर्मावलम्बी भएको धर्म कुन हो त? बौद्ध धर्म हो। यसको 8 दशमलव, म गलत छुइनँ भने 8.21% चाहिँ अनुयायीहरू, I mean धर्मावलम्बीहरू चाहिँ नेपालमा रहनु भएको छ। हो, एसियाको सजिलो, विश्वको सजिलो क्वेसन यदि तपाईँलाई इक्जाममा सोध्छ भने यही क्वेसन सोध्छ हैन। ल ओके साथीहरू, हामी 11th क्वेसनमा आइसकेको छौँ। अब मसँग आजको लागि एउटा मात्रै क्वेसन बाँकी छ। 8.2 होइन, 8.21 हो बिमला म्याम। बिजु सर कडा। ल अब तपाईँहरूलाई सकियो, अब एउटा क्वेसन त बाँकी छ आजको लागि मसँग। ल सकाइदिइहाल्छु, पोख्नुहोस् अनि गइहाल्नु तपाईँ। आर्थिक सर्वेक्षण 2081-82 अनुसार जिडिपीमा प्राथमिक क्षेत्रको वृद्धि दर कति प्रतिशत रहेको छ? 3.05, 3.15, 3.25, 3.35। ल कमेन्ट गर्नुहोस्। समय समाप्त भइसकेको छ। यसको सही एन्सर यहाँहरूले पक्कै पनि कमेन्ट गर्नुभयो हैन। यसको सही एन्सर रहेको छ, हेर्नुहोस् त 3.25 रहेको छ। दुई बात बोल्छु अनि म भन्छु ल। अब एम्बिसन गुरुमा यति बेला व्यापक रूपमा क्लासेसहरू चलिरहेको छ, अनलाइनमा त्यस्तै क्लासेसहरू भइरहेको छ, फिजिकलमा त्यस्तै भइरहेको छ हैन। अब भ्याली बाहिर हुनुहुन्छ भनेदेखि जस्तै तपाईँलाई अनलाइनमा चाहिँ हाम्रो रेकर्डेड कोर्स आउँछ, पिडिएफ नोट्स आउँछ, मक टेस्ट अनलाइनबाटै दिन मिल्छ। तपाईँलाई केही जिज्ञासा भयो भने अनलाइनबाटै हामीसँग चाहिँ आस्क फिचर छ, त्यहाँबाट सोध्न सक्नुहुन्छ हैन। यति धेरै फिचर्सहरू चाहिँ एम्बिसन गुरुको एपभित्र रहेको छ। यदि तपाईँले एम्बिसन गुरुको एपलाई राम्रोसँग युज गर्नुभयो भनेदेखि तपाईँलाई अरू कुनै न्युज पेपरको आवश्यकता पर्दैन, सोसियल मिडियाको आवश्यकता पर्दैन, तर युज गर्न चाहिँ जान्नु पर्यो हैन। होइन म त फिजिकल आएर पढ्ने हो, मन्जु म्यामको गाली खाँदै पढ्ने हो, सागर सरको गाली खाँदै पढ्ने हो भनेदेखि चाहिँ तपाईँले के गर्नु पर्यो त एम्बिसन गुरुको फिजिकल क्लास भिजिट गर्नु पर्यो। यसको लोकेसन तपाईँहरूलाई थाहा छैन भने मैले भनिदिइहाल्छु।
सिंहदरबारको पश्चिमपट्टि गेट एम्बिसन गुरु बिल्डिङमा रहेको छ। Jeevan sir, I love you too. ल ओके है। अब तपाईहरुलाई मैले सहजीकरण गर्नुपर्ने पाठहरूमा सहजीकरण गर्ने नै छु। हरेक दिन 9 बजे सन्तोष खड्का सरको फेसबुक पेज मार्फत जोडिने हामी हरेक दिन नयाँ नयाँ प्रश्नहरू अभ्यास गर्नेछौँ र यसको पिडिएफ चाहिँ मैले मेरो फेसबुक पेजमा राखिदिन्छु है। तपाईहरुलाई हरेक दिन यहाँबाट मेरो फेसबुक पेजबाट तपाईहरुले नयाँ नयाँ कुराहरूको जानकारी लिनको साथै एम्बिसन गुरुमा सन्तोष खड्का सरको पेजमा भएको ऱ्यापिड फायरको फिडब्याक पेपर चाहिँ यहाँनिर पाउनुहुन्छ। अब यो तपाईहरुलाई किन आवश्यक छ भनेदेखि जस्तै मैले रेड पेनले लेखिरहेको हुन्छु, कतिपय कुराहरू तपाईले देख्नुभएको हुँदैन है। आज म हेर्नु न लास्ट बिजी भएँ बिजी सर, त्यो भएको कारण ल्याउन सकिनँ ल, सरी है। मैले यहाँनिर चाहिँ अब जस्तो रेड पेनले लेखिरहेको हुन्छ, कतिपय कुराहरू बुझिरहेको नहुन सक्छ, तपाईँले नोट गरेर राख्नुभएको हुन्छ, नोट गरेको कुराहरू नबुझेको हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले यहाँनिर तपाईँहरूलाई पेजमा यसको पिडिएफ बनाएर अपलोड गरिदिन्छु, प्रत्येक दिन अपलोड गरिदिन्छु, त्यहाँबाट तपाईँहरूले करेक्सन गर्नुहोला। ल ओके, म यसको तपाईँहरूलाई यो प्रश्न तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण प्रश्न हुनसक्छ है। आर्थिक सर्वेक्षणबाट अब तपाईँहरूलाई सजिलो प्रश्न सोध्नेवाला छैन, क्वेसन घुमाएर सोध्नेवाला छ। पहिला क्वेसनले भन्न खोजेको के हो कुरा चाहिँ बुझ्नु पर्यो। आर्थिक सर्वेक्षण 2081-82 अनुसार जिडिपीमा प्राथमिक क्षेत्रको योगदान, प्राथमिक क्षेत्रको योगदान कति रहेको छ भन्नुहोस् त? 25.62% होइन। हेर्नुहोस् त, प्राथमिक क्षेत्रको योगदान 25.62% रहेको छ। तर हामीलाई यो प्राथमिक क्षेत्रको योगदान सोधेको छैन, यसको वृद्धि दर सोधेको छ। 2080-82, 80-81 भन्नुहोस्, 80-81मा भन्दा 81-82मा चाहिँ वृद्धि दर कति भएको छ भनेर सोधेको छ। यसको राइट एन्सर कति हो त भन्दाखेरि 3.25 हो। 3.25% चाहिँ के भएको छ त? इन्क्रिज भएको छ, लेभल अप भएको छ। हो, यो लेभल अप भएर कति भएको छ त? 25.62% भएको छ। अब तपाईँहरूलाई यहाँबाट क्वेसन घुमायो भने कसरी सोध्ने हो त भन्दाखेरि प्राथमिक क्षेत्रमा कुन कुन क्षेत्र पर्छ? एउटा कृषि क्षेत्र पर्छ, एउटा कृषि क्षेत्र पर्छ होइन। त्यसै गरी यो कृषि क्षेत्रको योगदान भनेर सोध्यो भने तपाईँले कति भन्नु पर्यो त भन्दाखेरि 25.16% भन्नु पर्यो। र अर्को भनेको के त भन्दाखेरि खानी उत्खनन, खानी खोज तलासी रहेको छ। यो चाहिँ कति प्रतिशत रहेको छ त भन्दाखेरि यहाँ हेर्नुहोस् त 0.46% रहेको छ। यो दुईटा जोडेपछि बल्ल के आउने हो त? प्राथमिक क्षेत्र आउने हो। अब हेर्नुहोस् त, 6 दुना 12 को 2 हातमा लागे 1, 4 5 1 6 हो, .52। यी 25.62 कसरी आउने रहेछ त भन्दाखेरि यसमा कृषि र खानी जोडेपछि चाहिँ आउने रहेछ। यसको वृद्धि दर भनेर सोध्यो भने 3.25। क्वेसन अब यसरी आउँछ, सिधा सिधा आउँदैन है। ल ओके, आजको लागि हाम्रो ऱ्यापिड फायर सेसन यहीँनिर इन्ड गर्न चाहन्छौँ। तपाईँहरूलाई फेरि हामी भोलि 9 बजे भेट्नेछौँ है। आज म एकदम बिजी भएको कारणले गर्दाखेरि चाहिँ ल्याउन सकिनँ बिजी सर, एक्सट्रिमली सरी। कहाँ हजुर सबै मैले गरेर हुन्छ त? मलाई आउने पो मैले गर्ने हो त, मलाई नआउने मैले गरेर हुन्छ त? हुन्न नि है। ल हस् हजुर, ओके, आजको हाम्रो ऱ्यापिड फायर सेसन यहीँ सकियो। भोलि हामी 9 बजे भेट्नेछौँ। यदि तपाईँहरू नयाँ क्लासेसहरू लिन चाहनुहुन्छ भने एम्बिसन गुरुको तपाईँले यहाँनिर क्युआर छ, यहाँनिर क्युआर छ, यो क्युआर स्क्यान गरेर पनि तपाईँले एप डाउनलोड गरेर विभिन्न क्लासेसहरू लिन सक्नुहुन्छ। यदि होइन म कल गरेर बुझ्न चाहन्छु अथवा अफिस भिजिट गर्छु भन्ने तपाईँलाई लागिरहेको छ भनेदेखि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि उयो नम्बरमा, यो नम्बरमा कल गर्नु भए पनि हुन्छ, अथवा तपाईँले यो तल दिएको डिस्क्रिप्सनको नम्बरमा कल गर्न सक्नुहुन्छ। त्यति मात्रै होइन, तपाईँ एम्बिसन गुरुको physical class, I mean physical अफिसमा भिजिट गरेर पनि मोर डिटेल्सहरू लिन सक्नुहुनेछ। भोलिसम्मको लागि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। हामी भोलि 9 बजे भेट्नेछौँ। बाई बाई, गुड नाइट, नमस्ते।